हेलो एभ्रिवान, नमस्ते and welcome to another video. आजको भिडियोमा हामीले नायव सुब्बाको विगतमा सोधेका प्रश्नहरूको समाधान गर्ने सन्दर्भमा 2072 सालमा सोधेको प्रश्नको समाधान गर्नेछौँ र यो प्रश्न पनि अब धेरै दोहोरिएको छ। यसमा पनि हामीले म्याक्सिमम 8वटा प्रश्न मात्रै गर्नेछौँ, अरू सबै रिपिटेड प्रश्नहरू छ, कन्सेप्ट रिपिटेड छ, सेम क्वेसन रिपिटेड नभए पनि त्यसमा भएका केही खण्डहरू रिपिटेड छ। कुनै प्रश्नमा परिचय मात्रै भनेको छ, कुनैमा महत्त्व भनेको छ, कुनैमा उद्देश्य भनेको छ र कुनैमा परिचय नदिकन सोधेको छ। त्यस्ता प्रश्नहरू विगतमा हामीले गरिसकेका छौँ, त्यहाँबाट पनि कन्सेप्ट लिनेछौँ, किनभने समय हामीसँग एकदमै कम छ। अन्य निकायको पनि भिडियो बनाउनु पर्ने हुँदा हामी स्पिडमा जानेछौँ र यसको एउटा नमुना फर्मेट तपाईँलाई देखाउनेछु। र प्रश्न नम्बर 1 तर्फ लागौँ। नेपालको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका कस्तो रहेको छ उल्लेख गर्नुहोस् भनेको छ। आर्थिक विकासमा निजी क्षेत्रको र हामीले सार्वजनिक क्षेत्रको भूमिका अलरेडी अगाडि गरिसकेका छौँ, त्यही पनि यहाँ निजी क्षेत्रको भूमिका कस्तो रहेको छ भन्दा निजीलाई मात्रै स्पेसिफिक गरेर सोधेको छ। नेपालमा विकासका गतिविधि सञ्चालन गर्ने सन्दर्भमा श्रम, सिप, पुँजी र प्रविधिका क्षेत्रमा निजी क्षेत्रको उल्लेखनीय योगदान रहेको छ, जस अन्तर्गत निजी क्षेत्रले उत्पादन, रोजगारी, लगानी र सहकार्य मार्फत देहाय बमोजिमका योगदान पुर्याएको छ भनेर निजी क्षेत्रको भूमिकालाई टच गरेर विषय प्रवेश गर्ने। त्यसपछि रोजगारीका अवसर, अब कस्तो योगदान पुर्याएको छ त भन्दा रोजगारीका अवसरहरू भयो, सार्वजनिक क्षेत्रसँग विकास साझेदारीका विषय भयो, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा अनुरूप कार्य गर्ने क्षमताको विकास गर्ने, निजी क्षेत्र सम्बन्धी नीति निर्माणमा सरकारलाई सहयोग गर्ने, निजी क्षेत्रलाई कस्तो नीति चाहिन्छ भनेर त्यो कसलाई थाहा हुन्छ भन्दा निजी क्षेत्रलाई थाहा हुन्छ। तसर्थ निजी क्षेत्रले त्यस्ता नीतिहरू बनाउँदा सरकारले राय सुझाव दिन सक्यो। र अर्को सरकारका ठुला ठुला विकासका आयोजना अनि आर्थिक र प्राविधिक लगानी गर्ने, गरिबी र बेरोजगारी निवारणका लागि आवश्यक पूर्वाधार तयार गर्नका लागि यसले लगानी अभिवृद्धि गराउँछ। यससँग निजी क्षेत्रसँग धेरै आर्थिक मोनिटरी पावर हुने हुँदा यसले लगानीका लागि वित्तीय रिसोर्सेसहरू जुटाउन सक्ने भयो। यसले त्यस्ता पक्षलाई जोड दिएर लेख्नुपर्छ। निजी क्षेत्रसँग पुँजी, सिप, प्रविधि हुन्छ र त्यस्ता विषयलाई समेटेर लेख्ने हो। र राजस्व दाखिलासँगै राष्ट्रिय अर्थतन्त्र सुधार भनेको निजी क्षेत्रले प्रफिट मोटिभ हुन्छ। प्रफिट मोटिभ भइसकेपछि निजी क्षेत्रले सरकारलाई राजस्व तिर्छ अनि त्यो राजस्व सरकारलाई फाइदा भयो अनि आर्थिक विकासमा योगदान पुर्यायो, त्यसरी भन्न सक्यो। अनि प्रविधि हुन्छ, प्रविधिबाट नवप्रवर्तन, प्रविधिको अवलम्बन गर्छ अनि गराउन र उत्पादन बढाउने गर्दछ। वस्तु तथा सेवाको उत्पादन बढाएर जिडिपीमा योगदान भयो। अनि वस्तु तथा सेवाको एक्सपोर्ट गरेर विदेशी मुद्रा आर्जन गर्न पनि यसले यसरी पनि आर्थिक विकासमा योगदान पुर्याउँछ भन्न खोजेको। अनि समग्रमा नेपालको आर्थिक विकासका लागि आवश्यक व्यापार, उद्योग, पूर्वाधार जस्ता क्षेत्रमा श्रम, सिप, पुँजी र प्रविधिको लगानी गरेर योगदान पुर्याएको हुन्छ भन्ने। अनि यसको अवस्था भनेमा योगदान संरचना कस्तो कस्तो छ, योगदान आर्थिक विकासमा कसरी पुर्याएको छ भनेर भन्न लेखिन्छ। यहाँ हामीलाई भूमिका सोधेको छ, यसरी भूमिका लेख्न सकियो, आर्थिक निजी क्षेत्रको भूमिका आर्थिक विकासमा। अनि प्रश्न नम्बर 2 तर्फ लागौँ। प्रश्न नम्बर 2 मा भनेको छ नेपाल बसाइसराई भन्नाले के बुझिन्छ? बसाइसराईले आर्थिक क्षेत्रमा पार्ने प्रभाव। बसाइसराई भन्नाले के बुझिन्छ? बसाइसराईले सामाजिक आर्थिक क्षेत्रमा पार्ने नकारात्मक असर भनेको छ। नकारात्मक असर भनेको छ, हामीले नकारात्मक असरलाई ध्यान दिएर लेख्नुपर्छ। बसाइसराई भनेको त थाहा छँदैछ, एक ठाउँबाट अर्को ठाउँमा जाने सामान्य अर्थमा कुनै उद्देश्यका लागि। अब यहाँ आर्थिक तथा सामाजिक उद्देश्यले एक स्थानबाट अर्को स्थानमा स्थायी वा अस्थायी रूपमा बसोबास परिवर्तन गर्ने कार्यलाई बसाइसराई भनिन्छ। बसाइसराईलाई अस्थायी भनेको 6 महिनादेखि 10 वर्षसम्म र थायी भनेको 10 वर्षभन्दा बढी अवधिको गरी दुई भागमा वर्गीकरण गरिन्छ बसाइसराईलाई मेनली। अनि बसाइसराईले सामाजिक क्षेत्रमा पारेको असर जनसङ्ख्या असन्तुलन, जस्तै गाउँ खाली हुन्छ, सहरमा भिड हुन्छ, यो जनसङ्ख्या असन्तुलन बनायो यसले। सहरी बस्ती प्रदूषण बन्ने, सहरमा धेरै भिड भयो भने, धेरै जनसङ्ख्या भयो भने प्रदूषण बढ्छ र गाउँको परम्परा र संस्कृति हराउँदै जान्छ, गाउँ रितिँदै जान्छ र त्यहाँको परम्परा मान्ने, मूल्य मान्यता अवलम्बन गर्ने जनसङ्ख्या हराउँदै गयो भने के हुन्छ त? त्यहाँको संस्कृति परम्परा हराउँदै जान्छ र परिवार विखण्डन हुन सक्ने, परिवार विखण्डन हुन सक्ने। अब बसाइसराई भनेर अन्यत्र ठाउँमा सर्दै गएपछि त्यहाँ आफ्नो परिवारप्रति परिवारबाट दूरी बढ्ने, त्यसपछि विखण्डन हुन सक्ने सम्भावना पनि बढ्छ। यसले नकारात्मक असरलाई जोड दिएर लेख्ने।
अनि सहरमा आपराधिक घटना, जनसङ्ख्या बढ्छ, आपराधिक घटना नियन्त्रण गर्न पनि असजिलो हुन्छ सुरक्षा निकायलाई। त्यस्तै त्यस कारणले आपराधिक घटना पनि घट्छ। जस्तै अस्ति भर्खरको ललितपुरको केस भयो, वरिपरि मान्छे 100-200 जना 300 जना मान्छे हुँदाहुँदै पनि त्यहाँ दुईजनाको हत्या भयो त्यो मन्दिर परिसरमा। त्यस्तै नै हो, जनसङ्ख्या बढ्यो, त्यहाँ आपराधिक घटनाहरू पनि बढ्छन्, त्यो पनि हुन्छ। अनि सामाजिक सांस्कृतिक विविधता हराउने सक्ने, सामाजिक सांस्कृतिक विविधता हराउन सक्छ भनेको अघि गाउँको परम्परा र संस्कृति हराउँदै जान सक्छ भनेको। र बसाइसराईले आर्थिक क्षेत्रमा पार्ने असर, आर्थिक क्षेत्रमा दोस्रो खण्डमा के भनेको छ, बसाइसराईले कहाँ कहाँ एउटा सामाजिक, यहाँ दुईटा छुट्टाएर लेखेको रहेछ, बसाइसराईले सामाजिक क्षेत्रमा, बसाइसराईले आर्थिक क्षेत्रमा पार्ने असर। आर्थिकमा के पार्छ त अब सामाजिक र आर्थिक क्षेत्रमा भनेको रहेछ। बसाइसराईले सामाजिक आर्थिक क्षेत्रमा पार्ने नकारात्मक असर भनेको छ। सामाजिक र आर्थिक भनेपछि हामीले पनि छुट्याएर लेखिदिने, सामाजिक असर र आर्थिक असर। आर्थिक क्षेत्रमा पर्ने असर, गाउँले गाउँ रितिने र सहर भरिनाले कृषि कार्य न्यून हुँदा जिडिपीमा योगदान गर्छ। गाउँमा कृषि गर्ने मानिस भएन हुँदैन, सहरमा कृषि भूमिलाई युज गरेर घर बनाइन्छ। त्यो भएपछि त के हो, कृषि क्षेत्रको योगदान अटोमेटिक घट्ने भयो, त्यो आर्थिक क्षेत्रमा पर्ने असर भयो। आयातित खाद्य वस्तुमा के हुन्छ, निर्भरले व्यापार घाटा बढाउँछ। अब आयातित खाद्य वस्तुमा त्यो भएपछि के गर्नु पर्यो, हामी आयातितमा निर्भर हुनु पर्यो अनि व्यापार घाटा बढ्ने भयो। अनि सहरमा उच्च जनसङ्ख्याले चोरी डकैती बढ्न सक्ने, आर्थिक क्षति, लुटपाट भयो, डकैती भयो, ब्याङ्क लुट्ने यताउता हुँदो भयो भने त्यो पनि आर्थिक क्षति नै हो। ग्रामीण विकासमा ध्यान दिन नसक्दा क्षेत्रीय असन्तुलन बढ्न सक्ने अनि यो सन्तुलित विकास हुन नसक्ने दिगो विकासका सन्दर्भहरू पनि जोडेर लेख्न सकिन्छ। अनि सहरमा बेरोजगारी समस्या बढ्न सक्ने, सहरमा धेरै जनसङ्ख्या भयो भने बेरोजगारी समस्या भनेको पनि एउटा आर्थिक पक्ष हो। अनि स्थानीय क्षेत्रमा जनशक्तिको अभावले उत्पादन न्यून हुन्छ, स्थानीय क्षेत्रमा काम गर्ने मानिस नै हुँदैन, अनि त्यसपछि उत्पादन पनि कमी हुन्छ। र समग्रमा बसाइसराई विकासको सङ्केत पनि हो, तर अनियन्त्रित र अव्यवस्थित भएमा के हुन्छ, यसले सामाजिक संरचना कमजोर र आर्थिक असन्तुलन सिर्जना गर्छ भनेर यसरी लेख्न सकिन्छ। यो बसाइसराईको आर्थिक, सामाजिक र आर्थिक क्षेत्रमा पर्ने नकारात्मक असर भयो। र प्रश्न नम्बर 3 मा भनेको छ, जैविक विविधता भन्नाले के बुझिन्छ, जैविक विविधता संरक्षण गर्ने संरक्षणका उपायहरू लेख्नुहोस् भनेको छ। अब जैविक विविधता भनेको जीवहरूमा पारिस्थितिक पद्धति, वंशाणु र प्रजातीय कारणले पाइने भिन्नता, विचित्रता र फरकपनलाई जैविक विविधता भन्छ। जैविक भनेपछि सामान्य अर्थमा बुझौँ, जैविक जीव भनेर बुझ्ने पहिला, जसमा जीवन हुन्छ, अनि विविधता भनेको त्यसमा भएको फरकपन, त्यसको समष्टि नै के हो, जैविक विविधता हो। यसलाई थोरै लम्बाएर थोरै व्याख्या गरेर लेख्ने। अनि यसै सन्दर्भमा जैविक विविधतालाई इकोसिस्टम, जेनेटिक्स र स्पेसिस गरी 3 प्रकारमा विभाजन गरेको हुन्छ। अनि अनुकूल वातावरणमा अस्तित्व संरक्षण गर्नका लागि जैविक विविधता महत्त्वपूर्ण रहन्छ। अनुकूल वातावरणमा अस्तित्व संरक्षण गर्नका लागि जैविक विविधता महत्त्वपूर्ण हुन्छ। यो थोरै विषय प्रवेश भयो, परिचय खण्ड भयो। अब जैविक विविधता संरक्षण गर्ने उपाय, वातावरण संरक्षण नीति तथा कानुन निर्माण र कार्यान्वयन गर्ने, जनसङ्ख्या व्यवस्थापन नीति अवलम्बन गर्ने। अब जैविक विविधतालाई जुन नष्ट गर्नका लागि के हुन्छ त, अघि त बसाइसराई थियो नि, त्यहाँ पनि केही न केही टच गरेको हुन्छ। अव्यवस्थित जनसङ्ख्या व्यवस्थापन, यो जनसङ्ख्या व्यवस्थापन नीति हामीले लागू गर्नु पर्यो। अनि व्यवस्थित औद्योगिकरण नीति गर्नु पर्यो, वृक्षारोपण कार्यक्रम सञ्चालन गर्नु पर्यो, वातावरणीय शिक्षा मार्फत जनचेतना अभिवृद्धि गराउनु पर्यो, अनि बायो फार्मिङ प्रणाली अवलम्बन गर्नु पर्यो, अनि plan do check and act cycle अवलम्बन गर्नु पर्यो। प्लान गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, चेक गर्ने, यसलाई कानुन दायरामा ल्याउने, त्यस्ता साइकलहरू पनि अवलम्बन गर्नु पर्यो। अनि दिगो विकासका अवधारणालाई व्यवहारमा लागू गर्नुपर्छ। जलाधार संरक्षण कार्यक्रम, राष्ट्रिय निकुञ्ज संरक्षण कार्यक्रम अनि राष्ट्रिय निकुञ्जको सुप्रबन्ध गर्ने, प्राकृतिक स्रोत साधनको विवेकपूर्ण प्रयोग गर्ने, वन जङ्गलमा औद्योगिक कटानी, अवैधानिक कटानी, फडानी तथा दोहन रोक्ने, सवारी मापदण्डको कडा पालना गरी स्वच्छ वातावरण निर्माण गर्ने भनेर यसरी यस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ। र अत उल्लेखित उपायको अवलम्बन गर्दै जैविक विविधताको संरक्षण गर्न सकिन्छ भनेर सुझाव दिने। जैविक विविधता संरक्षण गर्नका लागि एउटा मानवीय पक्षमा कस्ता सुधार गर्ने, औद्योगिक पक्षहरूमा कस्ता सुधार गर्ने, आर्थिक पक्षहरूमा यिनै आर्थिक, सामाजिक, मानवीय पक्षहरूमा हुने नराम्रा पक्षहरू जसले गर्दा वातावरणमा अनुकूल प्रतिकूल असर पर्न जान्छ, त्यस्ता पक्षहरूलाई समाधान गर्ने, नीति बनाउने, कार्यक्रमहरू सञ्चालन गर्ने जस्ता विषयहरूलाई समेटेर लेख्ने। अनि प्रश्न नम्बर 4 मा भनेको छ, त्रिवर्षीय योजनाले वातावरण व्यवस्थापन, त्रिवर्षीय योजनाले वातावरण संरक्षण एवं जलवायु परिवर्तन सम्बन्धमा के कस्तो दीर्घकालीन सोच, उद्देश्य, लक्ष्य लिएको छ भनेको छ। अब यहाँ हामीले त्रिवर्षीय हामीले चाहिएन, हामीले चालु आवधिक योजना भनेको 16औं योजना। अब यसमा भनेको थियो जलवायु परिवर्तन सम्बन्धमा के कस्तो दीर्घकालीन सोच उद्देश्य लिएको छ भनेर सोधेको थियो त्रिवर्षीयमा। हामीले 16औं वर्षबाट चालु आवधिक योजनाले बढ्दो जलवायु परिवर्तनको अवस्थालाई न्यूनीकरण गर्नका लागि देहाय बमोजिमका उद्देश्य तथा रणनीति लिएको छ भन्ने। अनि कस्ता भन्दा जलवायु उत्थानशीलता र समावेशी विकास गर्ने, नेपालका जलवायु परिवर्तनका मुद्दाहरूको अन्तर्राष्ट्रियकरण गर्ने, स्वस्थ समाजको लागि प्रदूषण न्यूनीकरण गर्ने अनि वातावरणीय सेवा तथा हरित विकासका लागि दिगोवन व्यवस्थापन गर्ने, पारिस्थितिक प्रणालीको लागि जैविक विविधताको संरक्षण गर्ने, तुलनात्मक लाभका आधारित हरित अर्थतन्त्रको प्रवर्धन गर्ने, हरित उत्थानशील र समावेशी विकासका लागि जलवायु वित्त परिचालन गर्ने, वातावरण र जलवायु परिवर्तनका सवालहरूको मूल प्रवाहीकरण र स्थानीयकरण गर्ने, अध्ययन अनुसन्धानमा प्राथमिकता दिने, नीतिगत सुधार र संस्थागत क्षमता विकास गर्ने भनेर यसरी यो दिगो विकास के अरे आवधिक योजनामै लेखिएका विषयहरू हुन्। आवधिक योजनाकै विषय लेख्नुपर्छ। यसलाई थोरै मिलाएर आफ्नो मौलिक काम लेख्न सकियो, तर यसको मेन मर्म बिग्रिनु हुँदैन। अनि यसरी चालु 16औं योजनाले लिएका लक्ष्य अनुसार कार्यान्वयन गर्न सकेमा जलवायु परिवर्तन व्यवस्थापन गर्न सकिन्छ भनेर भन्ने। अनि प्रश्न नम्बर 5 तर्फ लागौँ। प्रश्न नम्बर 5 मा भनेको छ, संस्कृति भन्नाले के बुझिन्छ, छोटकरीमा परिभाषा सहित लेख्नुहोस्। संस्कृति भनेको के हो हामीलाई थाहा छ, हामी जुन मान्दै आएका छौँ परम्परागतदेखि, जुन हामीले अवलम्बन गरिरहेका छौँ, मूल्य मान्यता, रीतिरिवाज, चाडपर्व, यस्ता विषयहरू नै समष्टिगत स्वरूप हो। यसलाई लेख्ने सामाजिक मूल्य मान्यता अन्तर्गत मानिसले अवलम्बन गर्दै आएका चाल चलन, रीतिरिवाज, प्रथा परम्परा तथा सामाजिक व्यवहार र संस्कारको समष्टिलाई नै संस्कृति भनिन्छ भनेर भन्ने। अनि विभिन्न आयामबाट संस्कृतिको परिभाषालाई बुझ्दा समाजमा चाडपर्व, रीतिरिवाज, प्रथा परम्परा आदि, अनि राजनीतिमा हेर्दाखेरि राजनीतिक संस्कार र मूल्य मान्यताहरूको विषयलाई पनि संस्कृति भयो। प्रशासनमा हेर्दा कार्यशैली, कार्यप्रणाली, त्यहाँका व्यावसायिकता आचरणहरूलाई पनि संस्कृति भन्न सकिन्छ। आयामबाट हेर्दा समाजमा, राजनीतिमा, प्रशासनमा जस्ता आयामहरू हेर्दा नेपालमा बहुजाति, भाषा, धर्म सहितको बहुसांस्कृतिक राष्ट्र हो नेपाल। अनि संस्कृतिलाई मानव समाजको पहिचान, अस्तित्व र इतिहासलाई समेत दर्शाउँछ। संस्कृतिले मानव समाजको पहिचान, अस्तित्व र इतिहासलाई समेत दर्शाउँछ। सबल पक्षद्वारा संस्कृतिलाई हेर्दा सामाजिक सांस्कृतिक सद्भाव कायम गराउने एउटा संयन्त्र भने पनि भयो, माध्यम भने पनि भयो, मान्यता भने पनि भयो। विविधता संरक्षण र प्रवर्धन गराउने र सांस्कृतिक क्रियाकलापद्वारा पर्यटन आकर्षण गराउने सबल पक्षद्वारा संस्कृतिलाई हेर्दा भनेर हामीलाई सोधेको के छ भन्दा संस्कृति भनेको के हो, छोटकरीमा परिभाषा दिनु मात्रै भनेको छ, न महत्त्व सोधेको छ न केही सोधेको छ। तसर्थ यस्ता विषयलाई समेटेर लेख्ने सबै विषयबाट, आयामबाट। समग्रमा संस्कृति भनेको कला, साहित्य, प्रथा, परम्परा, धर्म, विश्वास, आस्था, चाड, भाषा, वेशभूषा, रहनसहन, व्यवहार शैलीको समष्टिगत स्वरूप यो संस्कृति हो। समग्रमा मानिसको जीवन जिउने तरिका नै संस्कृति हो भनेर यसरी संस्कृति के भनेकै के हो मात्र सोधेको कारणले गर्दा संस्कृतिकै विषयमा रहेर लेखियो। र अर्को सोधेको छ प्रश्न नम्बर 6 मा। प्रश्न नम्बर 6 मा भनेको छ नेपालमा कृषिको महत्त्व। नेपालमा भौगोलिक विविधता अनुरूप हावापानीको अवस्था रहेसँगै कृषि क्षेत्रका लागि सबल वातावरण रहेको छ। यसै कारण नेपाललाई कृषि प्रधान देश पनि भनिन्छ। अब नेपालमा कृषिको महत्त्व छोटकरीमा भनेको छ, त्यही भएर नेपालमा कृषिको थोरै अवस्था, नेपाल कृषिले कसरी नेपाललाई चिनाएको छ त? नेपालमा 62% कृषक परिवार रहेको तथ्याङ्कले नेपालमा कृषिको महत्त्व अपरिहार्य रहेको देखिन्छ, जसलाई देखाइ बमोजिम प्रस्तुत गरिएको छ।
अनि कृषिको महत्त्व के के छ त लेख्ने। जीविकोपार्जन, व्यापार प्रवर्धन गर्न, रोजगारी सिर्जना गर्न, आम्दानी र नाफाको आधार, अर्थतन्त्रमा योगदान, बजार विस्तार, आर्थिक कारोबारको सञ्चालन गर्नका लागि खाद्य सुरक्षा र सम्प्रभुता भयो, वैदेशिक व्यापार निर्यात र मुद्रा आर्जन गर्न, पशुपालन व्यवसायमा टेवा भयो, कृषि क्षेत्रमा देशलाई आत्मनिर्भर बनाउन, औद्योगिक कच्चा पदार्थ उत्पादन गर्न व्यवस्था गर्न, पारिस्थितिक पद्धति र जैविक विविधतालाई संरक्षण गराउन, जङ्क फुडको निरुत्साहन गर्दै स्वस्थकर खाद्यवस्तु उत्पादन र उपभोग गर्न। यसरी नेपालमा सम्पूर्ण जीव र प्राणी जगतका लागि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जीवनयापन, जीवनचक्र र जीविकोपार्जनको लागि कृषि अत्यन्तै महत्त्वपूर्ण रहेको छ भन्न सकियो। र यसरी नेपालमा कृषि क्षेत्रको महत्त्वलाई लेख्न सकिन्छ। र प्रश्न नम्बर 7 तर्फ लागौँ। र प्रश्न नम्बर 7 को सामाजिक सुरक्षा भनेको के हो, सामाजिक सुरक्षा सम्बन्धी के कस्ता कार्यक्रमहरू सञ्चालन गरिएका छन् चर्चा गर्नुहोस् भनेको छ। र यो अगाडि 2079 को प्रश्न नम्बर 6 मा गरिएको हो र त्योसँग केही मिल्ने हुँदा मैले यसमा बनाइनँ, त्यसबाट नै लेख्ने। जस्तै सामाजिक सुरक्षाको यहाँ हामीलाई भनेको के हो भनेर सोधेको छ र पहिला अघिल्लो हिसाबमा के अरे अघिल्लो प्रश्नमा सामाजिक सुरक्षाको अवधारणा भनेको थियो। त्यस कारणले गर्दा सामाजिक सुरक्षाको अवधारणालाई हेर्दा यहाँ पनि भनेको के होबाट पनि जाँदा हुन्छ। आर्थिक, सामाजिक र तथा शारीरिक रूपमा कमजोर अवस्थाका अथवा जोखिममा रहेका नागरिकको आधारभूत आवश्यकताको परिपूर्ति गर्ने र मानवीय जीवन स्वतन्त्रता, मर्यादा र समानताको रक्षा गर्न राज्यद्वारा सञ्चालन गरिएको कल्याणकारी कदम तथा कार्यक्रमलाई सामाजिक सुरक्षाको कार्यक्रम भनिन्छ भनेर लेख्ने। अनि त्यसपछि बिरामीको यसको अवधारणा योभन्दा अघिल्लो हिसाबमा अघिल्लो प्रश्नमा पनि हामीले गऱ्यौँ। बिरामी कामदारको उपचार र सुरक्षा गर्ने सन्दर्भमा यसको सन् 1880 मा जर्मनीबाट विकास भएको अवधारणा हो। अनि यसै गरी अमेरिकामा पनि कुन सन्दर्भमा विकास भएको थियो र नेपालमा कहिलेबाट यसको अवधारणा आएको थियो। अवधारणा सोधेको कारणले गर्दा अवधारणाका विषयलाई जोड दिएको छ। तर यसमा महत्त्व आवश्यकतालाई पनि लेख्न सकिन्छ। जसै भन्नुको मतलब सामाजिक सुरक्षाले गरिबी, बेरोजगारी अन्त्य गर्ने, सशक्तिकरण, सामाजिक सुरक्षा, सामाजिक न्याय प्रदान गर्ने, समानता, विभेदको अन्त्य गर्ने, समानता प्रवर्धन गर्ने, विभेदको अन्त्य गर्ने, भेदभावको अन्त्य गर्ने जस्ता विषयलाई यस आवश्यकतालाई जोडेर पनि विषय प्रवेश गराउन सकिन्छ। यो सामाजिक सुरक्षाका एक्स्ट्रा डाटाहरू भयो, यो तपाईँले हेर्न सक्नुहुनेछ। अनि सामाजिक सुरक्षा दोस्रो खण्डमा के भनेको छ, नेपालमा यहाँ सोधेको थियो सामाजिक सुरक्षाका संवैधानिक व्यवस्था भनेर 2079 सालमा। तर अहिले हामीलाई के सोधेको छ, सामाजिक सुरक्षा सम्बन्धी के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ। तिनै विषय त्यस्तै संवैधानिक प्रबन्धमा रहेका जुन जुन व्यवस्थाहरू छन् तिनैबाट पोइन्टहरू अथवा झिक्ने हो। जस्तै के भन्न सकिन्छ, सामाजिक सुरक्षाका कार्यक्रम भनेको योगदानमा आधारित सामाजिक सुरक्षा छ। अनि लक्षित वर्गलाई सामाजिक सुरक्षा सहायता, वृद्ध भत्ता, अशक्त भत्ता, अपाङ्ग भत्ता, बेरोजगारी भत्ता हैन, अनि बालबालिकाका लागि, ज्येष्ठ नागरिकका लागि जुन भत्ताहरू हुन्छ, वृद्ध भत्ता जस्ता सबै विषयहरूलाई, औषधि उपचारहरूको त्यो पनि छ सामाजिक सुरक्षा। अनि श्रमिकलाई पनि सामाजिक सुरक्षाको कार्यक्रमहरू जुन योगदानमा आधारित सामाजिक सुरक्षा छ तिनी विषयलाई समेटेर लेख्ने हो। यहाँ मैले त्यो खण्ड चाहिँ लेखिनँ, त्यो खण्ड मैले भनेको आधारमा पनि थपेर लेख्न सक्नुहुनेछ र तपाईँले अन्य खोजेर पनि लेख्न सक्नुहुनेछ। लेख्ने नै यही हो, लेख्ने भनेको यही नै हुन्। जस्तै योगदानमा आधारित भयो, गरिबी, बेरोजगारी, गरिबी भत्ता, बेरोजगारी भत्तादेखि लिएर अशक्त अपाङ्गता भत्ता, एकल महिला भत्ताहरू छ जुन, त्यो पनि लेख्न सकियो। औषधि उपचार भत्ता पनि लेख्न सकियो। अनि जस्तै श्रीमानहरू कुनै सरकारी सेवामा पनि श्रीमानहरूको त्यो जुन समय नपुग्दै अथवा त्यो मृत्यु भएमा, निधन भएमा पनि त्यो परिवारलाई केही सहुलियत जाने जुन प्रावधान छ त्यो पनि सामाजिक सुरक्षा अन्तर्गत पर्छ। अनि परिवारलाई राहत जस्तै भन्नु पर्यो। अनि त्यसपछि औषधि उपचार भयो, दुर्घटना खर्चहरू भयो, अनि गरिब अशक्तताहरूलाई राहत सहुलियतका विषयहरू भयो। यिनै कार्यक्रम सबैलाई समेटेर, सबै समेटेर औपचारिक क्षेत्रको, अनौपचारिक क्षेत्रको, सबै क्षेत्रको समेटेर सामाजिक सुरक्षाको कार्यक्रम लेख्न सकियो। लेख्ने त्यही नै हो। र नेक्स्ट प्रश्नमा जाउँ। प्रश्न नम्बर 8 मा भनेको छ, नेपालको वर्तमान संविधानका नेपालको अन्तरिम संविधान 2063 बमोजिम राज्यको सामाजिक उद्देश्यहरू के रहेको छ। अहिले हामीलाई 2063 बमोजिम राज्यको सामाजिक उद्देश्य 63 को भन्दा पनि 72 को चाहिएको छ। तसर्थ 72 को हेरौँ। नेपालको संविधान अनुसार राज्यको सामाजिक उद्देश्य। नेपालको संविधानको भाग 4 को धारा, यो संविधानबाट लेखेको, सबै संविधानबाट लेखेको यो। अनि भाग 4 को धारा 50 मा राज्यका निर्देशक सिद्धान्तको व्यवस्था गरेको छ, जुन ध्याय बमोजिम रहेका छन्। अनि धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा कुनै पनि प्रकारका भेदभाव, शोषण र अन्यायको अन्त्य गर्ने भनेर लेखेको छ। अनि सभ्य र समतामूलक समाजको निर्माण गर्ने, राष्ट्रिय गौरव, लोकतन्त्र, जनपक्षीय श्रमको सम्मान, उद्यमशीलता, अनुशासन, मर्यादा र सहिष्णुता आधारित सामाजिक सांस्कृतिक मूल्यको विकास गर्ने अनि सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्य कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने। अनि यसरी संविधानमा उल्लेखित राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य रहनेछ भनेर लेख्न सकियो। यति नै संविधानमै यति 3 लाइन 4वटा लाइन भनेको छ, यति नै लेख्ने हो। अब यसभन्दा बढी थप्न पनि मिलेन। यसका लागि चाहिँ अगाडि आफूले थोरै ब्याकग्राउन्ड र लास्टमा निष्कर्षमा थप्न चाहिँ सकियो, अरू बिचमा थप्ने कुरो भएन, अथवा यिनलाई टुक्राएर सानो बनाएर लेख्न चाहिँ सकिन्छ र यसको मर्म नबिग्रिने गरी लेख्न सकिन्छ। अनि प्रश्न नम्बर 9 मा भनेको छ केन्द्रीय सरकारका प्रमुख कार्यहरू। हामीले अघिल्लो भिडियोमा पनि ठ्याक्कै गरेको केन्द्रीय सरकारका प्रमुख कार्यहरू यहाँ सोधेको छ, त्यो पनि हामीले अगाडिबाट गरिन्छ। अब यो केन्द्रीय सरकारको प्रमुख कार्य पनि अगाडिबाट भन्दा पनि कस्तो छ भने नेपालको संविधानको अनुसूची 5 मा पनि व्यवस्था छ, लेख्ने त्यहीँबाट नै हो। संविधानको अनुसूची 5 मा रहेका विषय A to Z सार्ने हो नेपालको केन्द्रीय सरकारका। त्यसबाहेक प्रदेश सरकार र स्थानीय सरकारले आवश्यकता अनुसार निर्देशन नियमन गर्न सक्ने, समन्वय सहकार्य गर्ने विषयहरू भए, नियन्त्रण गर्ने विषय भए, शक्ति विकेन्द्रीकरणका कुराहरू भए, अनि बजेट अधिकार प्रत्यायोजनका कुराहरू भए, अनुदानका कुराहरू भए, त्यो लेख्न सकिन्छ। र त्यसबाहेक पनि केन्द्रीय सरकारका प्रमुख कार्यहरू नेपालको संविधानको अनुसूची 5 मा रहेका विषयहरू लेख्ने। यो मैले लेखिनँ किनभने संविधानको सार्ने हो, सबै अनुसूचीका सर सार्ने हो, त्यही भएर यो मैले लेखिनँ। नेपाल केन्द्रीय सरकारको प्रमुख कार्य लेख्ने अनि नेपालको संविधानको अनुसूची 5 का विषय सरर लेख्ने र त्यो बाहेक पनि प्रदेश र स्थानीय तहसँग सम्पर्क, समन्वय, सहकार्य, नियन्त्रण, नियमन, सुपरिवेक्षण, अनुदान, राहतका विषयहरू भए त्यो लेख्न सकिन्छ। र अर्को प्रश्न नम्बर 10 तर्फ लागौँ। 10 मा भनेको छ लोकतन्त्र सफलताका लागि आवश्यक पूर्व शर्तहरू उल्लेख गर्नुहोस्। यो पनि हामीले 2073 सालको प्रश्न नम्बर 8 मा गरिसकेका छौँ, त्यहाँलाई म देखाउनेछु। यो भयो 2073 को प्रश्न नम्बर 8 मा थोरै डिफ्रेन्ट भाषामा सोधेको छ, तर लेख्ने मर्म एउटै नै हो। जस्तै यहाँ के भन्यो, लोकतन्त्र सफलताका लागि आवश्यक पूर्व शर्तहरू उल्लेख गर्नुहोस् भनेको छ। पूर्व शर्त भनेको यहाँ हामीलाई सोधेको थियो लोकतान्त्रिक मूल्य र मान्यता के हुन् भनेको थियो। यहाँ पनि पूर्व शर्त भनेपछि यिनी लोकतान्त्रिक मूल्य र मान्यताहरूका विषयलाई लेख्ने हो। जस्तै लोकतन्त्रको यहाँ पनि सफलताका लागि आवश्यक पर्ने मूल्य मान्यता, अब यो यसमा चाहिँ पूर्व शर्त हटाएर अरू थप्दैन हो। तत्त्व, मूल्य र मान्यता तथा आधारहरूलाई लोकतन्त्रका पूर्व शर्तहरू भनिन्छ, जस अन्तर्गत भविष्य सम्बोधन यो सेम लेख्न सकिन्छ। अनि त्यसपछि लोकतन्त्रका पूर्व शर्त भनेर यहाँ लेख्ने, पूर्व शर्तहरू पूर्व शर्त भनेर लेख्ने। पूर्व शर्तमा के भनेको लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, यो पछाडि कायम गराउने संरक्षण गराउने लेख्नु पर्दैन, यो विषय लेख्नु पर्दैन। यहाँ के लेख्ने, लोकतान्त्रिक शासन, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, पूर्ण प्रेस स्वतन्त्रता, निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्यको अवधारणा, जनताको भविष्य राइटको सम्बोधन, लोकतन्त्रलाई सबल र सक्षम बनाउनको लागि यो भनेको छ। तर हामीले पछाडिको यो अब गर्न भनेर लेख्नु परेन, महत्त्व सोधेको छैन, हामीलाई तत्त्व अथवा पूर्व शर्त सोधेको कारणले गर्दा अगाडिको विषय मात्रै लेख्ने। अनि यसरी शासन शासक र शासित बिचमा तादात्म्यता कायम गर्दै सहभागिता, समन्वय र अपनत्व विकास गर्न लोकतन्त्रका पूर्व शर्तहरू भने पनि भयो। अथवा प्रश्नमै के भनेको छ, लोकतन्त्र सफलताका लागि भनेको छ, उल्लेखित पूर्व शर्तद्वारा लोकतन्त्रलाई सफल सबल बनाउन सकिन्छ भनेर त्यसरी अन्तिममा निष्कर्ष पनि लेख्न सकिन्छ। र नेक्स्ट प्रश्नतर्फ जाउँ। र यहाँ भनेको छ नेक्स्ट प्रश्नमा सकारात्मक विभेद भन्नाले के बुझिन्छ, संक्षेपमा उल्लेख गर्नुहोस्। भनेको के हो मात्रै सोध्यो। अब संक्षेपमा उल्लेख गर्नु भनेपछि यसमा के के पर्छ, यसका तत्त्व के मिलेर बनेको हुन्छ, कसरी कुन सन्दर्भमा बनेको हो, सबै विषय लेख्ने।
जस्तै विगतमा शासकीय तथा सामाजिक गतिविधिद्वारा विभिन्न लक्षित समूहलाई पछाडि पारिएको अथवा विभेदजन्य कार्य गरेको सन्दर्भमा वर्तमानमा उक्त क्षति, अपमान तथा विभेदलाई अन्त्य गर्नका लागि विभेदद्वारा नै गरिने सहभागितामूलक सिद्धान्त नै के हो? सिद्धान्तको अभ्यास नै के हो? सकारात्मक विभेद हो। विगतमा जुन अन्याय गरेको थियो राज्यले पिछाडेका वर्ग, क्षेत्र, सम्प्रदायसँग, तिनीहरूलाई के गरेको थियो? विभेद वञ्चितीकरण बनाएको थियो। अहिले अब तिनीहरूलाई नै अगाडि ल्याउनका लागि अन्य व्यक्तिलाई के गर्ने, एउटा सकारात्मक रूपमा विभेद भयो कि कसैको लागि सशक्तिकरण गर्नका लागि विभेद गरिन्छ भने त्यो सकारात्मक विभेद भयो, त्यसरी लिएको। र अब काला जातिका मानिसलाई सुरक्षा निकायमा भर्नाका लागि विशेष अवसर सृजना गर्ने अवधारणाका साथ सन् 1941मा अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टले यस अवधारणालाई अगाडि सारेका थिए। अनि नेपालमा पनि 2062-63को आन्दोलनपछि संविधानमा समावेशीकरणको सिद्धान्त व्यवस्था भएसँगै यस अवधारणाको थप विकास भएको थियो भनेर लेख्न सकिन्छ। र यो सकारात्मक विभेदको थोरै अवधारणालाई जोडेर लेखियो। अनि सकारात्मक विभेदमा के पर्छन् त? आरक्षण, अनि अवकाश मिति भनेको के हो भने जस्तै महिला र पुरुषको अवकाश हुनेमा के छ भने महिलालाई अलिक छिटो अवकाश अथवा महिलालाई त्यो लोकसेवा आयोगमा भर्ना गराउँदा पनि थोरै बढी समय दिने गरिन्छ, त्यस्ता विषयमा पनि त विभेद भयो सामान्य अर्थमा। अनि सेवा प्रवेश म्याद जस्तै महिला र पुरुषको फरक छ, त्यो भन्न खोजेको। अनि महिला विवाद विधाहरू, महिला विधाहरू अनि लक्षित वर्ग कार्यक्रमहरू आदि पर्दछन् यसमा सकारात्मक विभेदमा। यो पनि परिचयलाई टच गरेर लेखियो, सकारात्मक विभेदमा के पर्छन्, कस्ता तत्त्वहरू पर्दछन् भनेर। अनि सकारात्मक विभेदले इतिहासमा गरिएको क्षतिको अधिमान्य उपचार गर्दै सहभागितामूलक समाज र शासन विकास गराउन मद्दत गर्दछ भन्ने। अनि समग्रमा have to र have not to बीचको दूरी कम गराउने र समतामूलक समाज निर्माण गर्ने सिद्धान्तको स्वरूपको रूपमा सकारात्मक विभेद रहेको हुन्छ। यसरी लेख्न सकियो। र प्रश्न नम्बर 12मा भनेको छ नेपालको सामाजिक सशक्तिकरण र विकासमा नागरिक समाजको भूमिका भनेको छ। अब यसलाई मैले थोरै सारा मतलब फुल फर्मेटमा त लेखेको छैन, तर केही बुँदाहरू तपाईँले थप्नु होला। जस्तै नेपालको सामाजिक सशक्तिकरण र विकासमा नागरिक समाज भनेर लेख्ने। अनि नेपालको सन्दर्भमा नागरिक समाज, एनजिओ अथवा मिडियाहरू आदिले राज्य र नागरिक बीच सेतुको काम गर्दै सशक्तिकरण र विकासलाई दिगो र समावेशी बनाउन महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन् भनेर लेख्ने। अनि त्यसपछि सशक्तिकरण र विकासका लागि यी नागरिक समाजले वकालत, दबाव, सचेत, सतर्क, सहकार्य, सहायता जस्ता शैलीको प्रयोग गर्दछ। सकारात्मक विभेदले यस्ता शैलीहरूद्वारा पनि के गर्दछन्, नागरिक समाजले यस्ता शैलीहरूबाट पनि सशक्तिकरण विकासका लागि पनि पहल गरेका हुन्छन्। अनि सामाजिक सशक्तिकरणमा नागरिक समाजको भूमिका। अब यसमा सामाजिक सशक्तिकरण गर्नका लागि पहिला कस्ता तत्त्वहरू सम्झिने। सामाजिक सशक्तिकरण भनेको महिला, दलित, जनजाति, अपाङ्ग भएका व्यक्तिहरू पनि त्यहाँ पर्छन्। अब अवसरबाट पिछाडिएका, साक्षरता सचेतना नभएका जस्ता आधारभूत आवश्यकताबाट पनि अझै धौधौ भएका यस्ता पक्षहरूलाई सम्झिएर लेख्ने हो। जस्तै महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्तिहरूको क्यापेसिटी बिल्डिङ, समान अवसर र सहभागिता सुनिश्चित गर्दै इम्पावरमेन्ट बढाउने भूमिका रहन्छ यसको। शिक्षा, स्वास्थ्य, लैङ्गिक समानता सुनिश्चित गर्दै इम्पावरमेन्ट गर्ने पनि यसको भूमिका रहेको हुन्छ। नागरिकलाई राइट होल्डरको रूपमा सशक्त बनाउँछ। स्थानीय स्तरमा समुदायको सहभागिता सुनिश्चित गराउने भूमिका खेल्छ। दुर्गम क्षेत्रमा पनि आधारभूत सेवा पुर्याउन पहल गर्दछ। बदलिँदो समय अनुसार सचेतना प्रवाह पनि गर्दछ। यस्तो भूमिका केमा? सामाजिक सशक्तिकरणमा यसले खेल्ने गर्दछ। र अर्को दोस्रो खण्डमा के भनेको छ भन्दा विकासमा नागरिक समाजको भूमिका भनेको छ। विकासमा नागरिक समाजको भूमिका भनेपछि ग्राउन्ड बेस रियालिटीका आधारमा विकास नीति तर्जुमा गर्न पहल गर्दछ। के गर्नुपर्छ, वास्तवमै सरकारलाई कहाँ समस्या छ त्यसको बारेमा सचेत गराउँदै, जानकारी दिँदै ग्राउन्ड बेस रियालिटीका आधारमा यसले विकासमा तर्जुमा गर्न पहल गर्छ। अनि बटम अप एप्रोच लागू गराउँदै विकासमा जनसहभागिता गराउने भनेको के हो भने स्थानीय तहदेखि नै सबैलाई विकासमा सहभागिता गराउने, हरेक कार्यमा हरेक क्षेत्रमा सहभागिता गराउने एउटा अवधारणा लागू गर्दै यसले जनसहभागिता अभिवृद्धि गराउँछ। यसरी पनि विकासमा सहभागिता गराउनु भयो। अनि सकारात्मक र गुणात्मक परिवर्तनका लागि दबाब दिन्छ यसले। जस्तो जस्तो पायो त्यस्तै विकास, सडकमा खाल्डाहरू हैन, गुणस्तरहीन पूर्वाधारहरू जस्ता भयो भने देख्यो भने यसले सचेत बनाउँछ। तसर्थ सकारात्मक र गुणात्मक परिवर्तनका लागि यसले दबाब दिँदा यो विकासमा यसको भूमिका रह्यो। अनि समन्वयक विकासका लागि पहल गर्छ, न्यायमूलक विकासका लागि भन्न खोजेको, सन्तुलित विकासका लागि सहकार्य गर्छ, मानिसको आर्थिक र सामाजिक विकासमा पनि पहल गर्छ, शिक्षा, स्वास्थ्य, रोजगारीका विषयहरूमा पनि यसले ध्यान दिने हुँदा यो मानिसको आर्थिक र सामाजिक विषयमा पनि पहल गर्छ। जस्तै यो लेख्ने सन्दर्भमा कुनै समयमा आशिका तामाङ दुर्गम क्षेत्रमा देखिन्थ्यो नि, स्कुलहरूमा रातको ड्रेस झोलाहरू बाँड्ने, त्यस्ता सन्दर्भलाई पनि सम्झेर लेख्न सकिन्छ, त्यही नै भन्न खोजेको। अनि ग्रामीण विकासमा पहल र सहकार्य, ग्रामीण विकासमा पहल भनेको यही नै हो। आशिका तामाङ हामीले जुन स्कुल स्कुलमा गएर त्यो जाडोमा ड्रेसहरू बाँडेको देखेको थियो। अनि त्यस्तै त्यस्तै उहाँ अब जुन पुलहरू भत्केको अवस्थामा त्यहाँको ठेकदारहरूलाई सचेत गराउने जस्ता विषयहरू भयो। त्यसै कारणले गर्दा ग्रामीण विकासमा पहल र सहकार्यको भूमिका पनि हुँदा यो पनि के भयो, विकासमा एउटा सहयोग भयो, सहकार्य भयो, विकासमा टेवा पुर्याउने भयो। तसर्थ विकासमा नागरिक समाजको भूमिका यस्तो यदि आए बमोजिम रहेको छ भनेर लेख्ने भयो। अनि अन्तिममा अथवा तपाईँले यहाँ थोरै विकासमा यसलाई पनि सब बुलेट लेख्नुभन्दा पनि यसमा थोरै थप्ने अनि यसमा पनि थोरै थपेर लेख्ने हुन्छ। अनि मैले यति नै ग्याप छोडिदिएको छु, त्यस आफै त्यसअनुसार तपाईँका आफ्ना बुँदाहरू सबल पक्षहरूलाई पनि यसमा मिसाएर लेख्न सक्नुहुन्छ। अथवा नागरिक समाजले निष्पक्ष निस्वार्थ रूपमा जनताको भोइस, चोइस र राइटका विषयमा माग गर्दै सरकारलाई सचेत बनाउँछ भनेर नागरिक समाजको सामाजिक सशक्तिकरण र विकासमा नागरिक समाजको भूमिकालाई लेखियो। अब यहाँ खण्ड ग का जुन 13, 14, 15, 16, 17 छ, यो पाँचवटै क्वेसन अगाडि हामीले गरिसकेका छौँ, पाँचवटै अगाडि सोधिसकेको छ। जस्तै असल अभिलेख व्यवस्थापन हुनुपर्ने गुण, सार्वजनिक सेवा प्रमाण, सेवा प्रदायकको भूमिका, कार्यालय व्यवस्थापन भनेको के हो। 2073 साल 72 सालको प्रश्न गर्दैछौँ हामीले र 72 सालमा 10 वर्ष अगाडि सोधेको प्रश्नमा 72 सालको प्रश्न नम्बर 15, 72मा 82 सालमा जुन हामीले 15 नम्बरको गऱ्यौँ, 82 सालमै 17 नम्बरको गऱ्यौँ, 82मै 16 नम्बरको गऱ्यौँ। यिनी तिनवटै प्रश्नहरू 72बाट लिएको रहेछ। यसरी पनि बुझ्न सकियो 10 वर्ष अगाडिको प्रश्नहरू 2082 सालको 15, 16, 17मा गरेका प्रश्नहरू 2072 सालको 15, 16 र 17मा हामीले अलरेडी यहाँ सोधेको रहेछ। यहाँ पनि त्यही नै सोधेको रहेछ, 2072 सालमा यो 2082 सालमा एउटै सोधेको रहेछ। अनि बाँकी दुईवटा भनेको कहाँबाट सोधेछ भन्दा एउटा 78 सालबाट, एउटा 80 सालबाट सोधेको रहेछ। यो मैले सर देखाउँछु, यसको बारेमा हामीले अगाडि गरिसकेका छौँ। 82को फर्स्ट भिडियो गएर तपाईँले हेर्नुभयो भने यो तिनवटा त्यहाँबाट कभर हुन्छ र 78को र 80को पनि म देखाउने छु यहाँ। अब 13मा भनेको अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुण भनेको छ। यो लेख्ने कहाँबाट भन्दा अभिलेख व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू लेख्ने, अभिलेख व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरूलाई यहाँ समेटेर लेख्ने हो। जुन 2078को क्वेसन नम्बर 13मा गएर हेर्नेछौँ हामीले। 78को क्वेसन नम्बर 13मा हामीले अलरेडी सल्भ गरिसकेका छौँ। अभिलेख व्यवस्थापन भनेको यहाँ लेख्नु पर्नेन, अभिलेख व्यवस्थापनमा ध्यान दिनुपर्ने कुरा गुणहरू मागेको छ। तसर्थ यहाँ ध्यान दिनुपर्ने कुरा सोधेको थियो र ध्यान दिनुपर्ने कुराहरूमा नै के हुन्छ, गुण हुन्छ। जस्तै सङ्गठनसँग सम्बन्धित हुनुपर्छ अथवा सङ्गठित सम्बन्धित, समयमै सिर्जना प्राप्ति होइन। अब यसका लागि गुणलाई मिलाएर लेख्दा अद्यावधिक गरिएको, भावी प्रयोजनमूलक, लचकता, वर्गीकरण गरिएको, खर्च कम भएको, मितव्ययी भनेर भन्न सक्यो। यहाँ पनि त्यही छ, वर्गीकरण गरिएको हुनुपर्छ, आवश्यकता र प्राथमिकता आधारमा वर्गीकरण गरिएको, गोपनीयता कायम छ भने गोपनीयता कायम गरिएको होइन, अनि त्यसपछि गोपनीयताको सम्मान गरिएको पनि भयो। अनि आवश्यकता पर्दा सजिलै भेट्न सक्ने भने सजिलै भेट्न सक्ने गरी राख्नुपर्दछ भनेको यो भावी प्रयोजनका लागि सजिलै पहुँच र प्रतिनिधित्व के अरे पहुँच भएको यसरी लेख्न सकिन्छ। भण्डारणका लागि विद्युतीय माध्यमहरूको प्रयोग गरिएको, अभिलेख व्यवस्थापनमा वर्गीकरण गरिएको, अनि व्यवस्थितमा धुलाइएको हुन्छ, अनि अद्यावधि गरिएको हुन्छ, अनुपयोगी दस्तावेजलाई धुलाएको हुन्छ। यसरी यिनै विषयहरूलाई ध्यान दिनुपर्ने विषयहरूलाई नै समेटेर त्यसलाई सानो सानो पोइन्टमा गुण बनाउने हो। अद्यावधि गरिएको, भावी प्रयोजनमूलक, लचकता, वर्गीकृत, खर्च कम, मितव्ययी। अब यो कानुनी आधारका कानुनी प्रमाणका लागि प्रयोग गरिने त्यो महत्त्वको हुनु पर्यो भनेर यसरी त्यस्ता विषयलाई यिनै विषयलाई समेटेर लेख्ने हो। अभिलेख व्यवस्थापनको गुण भनेको त्यही नै हो। अनि नेक्स्ट भनेको छ सेवा प्रदायकको भूमिका। यो 2000 अहिले 2014को म एकैछिनपछि देखाउँछु, पहिला 15 हेरौँ। कार्यालय व्यवस्थापन भनेको के हो वर्णन गर्नुहोस् भनेको छ। यो 2080को क्वेसन नम्बर 13मा हामीले गरिसकेका छौँ, त्यहाँ गएर हेर्नेछ। 2080को क्वेसन नम्बर 13 यहाँ सोधेको छ हामीलाई कार्यालय व्यवस्थापन भनेको के वर्णन गर्नुहोस् भनेको छ मात्रै। तर हामीले कार्यालय व्यवस्थापन यहाँ अगाडि सबै डिटेलमा पढेका छौँ। कार्यालय व्यवस्थापन भनेको के हो? अब सजिलै बुझ्दा छिटो काम हुनु, राम्रो व्यवस्थापन हुनु, कम खर्च, बढी सन्तुष्टि, लक्ष्य प्राप्ति, समग्र स्वरूप नै कार्यालय व्यवस्थापन हो। यिनै विषयलाई समेटेर लेख्ने हो। अनि कार्यालयमा अब काम, प्रक्रिया, व्यवस्थापन, स्रोत, सेवाग्राही, सूचना हुन्छ। कार्यालयमा यिनै विषयलाई के गर्ने त व्यवस्थापन गर्ने, छिटो कामलाई छिटो बनाउने, प्रक्रियालाई रिजल्ट ओरिएन्टेड बनाउने, व्यवस्थापनलाई राम्रो वैज्ञानिक बनाउने, स्रोत साधनको अधिकतम उच्चतम उपयोग गर्ने, सेवाग्राही सन्तुष्टि कायम गराउने, सूचनालाई के गर्ने वर्गीकरण गर्ने। अनि एमआइएसको प्रयोगहरूको विषय भयो। यसलाई नै के भनिन्छ समग्रमा कार्यालय व्यवस्थापन भनेर हामीले की नोट बनाएको थियो र कार्यालय व्यवस्थापनका कार्य भनेर सोधेको थियो। यहाँ हामीले अहिले कार्यालय व्यवस्थापनको कार्य पनि सोधेको छैन, कार्यालय व्यवस्थापन भनेको के हो सोधेको छ। अब त्यस कारणले कार्यालय व्यवस्थापन भनेर माथि लेख्ने, कार्य लेख्नु परेन। अनि कार्यालय व्यवस्थापन एक व्यवस्थापकीय कला हो जसले यो कार्यालयको कार्य प्रक्रिया व्यवस्थापन संरचनालाई वैज्ञानिक र व्यवस्थित तुल्याउँछ भनेर एकदमै लेख्न पाइन्छ। अनि कार्यालय व्यवस्थापनका कार्य भनेको छ कार्यालय व्यवस्थापनमा भनेर हामीले लेख्ने, कार्य भन्दा पनि कार्यालय व्यवस्थापनमा भनेर लेख्ने। अनि सूचना सम्बन्धी कार्यका लागि लेख्ने, अनि व्यवस्थापकीय कार्यका लागि लेख्ने, अनि यसरी कार्यालय व्यवस्थापनमा यस्ता कुराहरू पर्दछन् भनेर लेख्ने। अनि लगायत यो कार्यालय व्यवस्थापनको कार्य भने पनि कार्यालय व्यवस्थापन भने पनि कार्यालय व्यवस्थापनको कार्यलाई कार्यालय व्यवस्थापनमा यस्ता कार्यहरू पर्दछन् भनेर लेख्न सकिन्छ। र सर्टमा यसरी बनाउँदा काम, प्रक्रिया, व्यवस्थापन, स्रोत, सेवाग्राहीलाई राम्रो प्रभावकारी समुचित परिचालन गराउने, उच्चतम उपयोग गर्ने, खर्चहरूलाई न्यूनीकरण गर्ने, ग्राहक सन्तुष्टि कायम गराउने जस्ता विषयहरू समग्रमा पोस्ट कर्भलाई सम्झेर लेख्दा पनि हुन्छ। यसरी लेख्न सकिन्छ। यसलाई पनि मिलाएर तपाईँले लेख्नु होला, यो पनि होमवर्क भयो। र बचे तिनवटा प्रश्नहरू, प्रश्न नम्बर 14को, प्रश्न नम्बर 16को र प्रश्न नम्बर 17को 2082को क्रमशः 15, 16 र 17बाट सोधेको छ। अब त्यहाँ लगेर म सर देखाउनेछु, त्यो पनि तपाईँले हेर्नुहोला। सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका भनेको छ। अब यो पनि मैले कमान्डो नोट बनाएको थिएँ की नोटबाट सम्झिनका लागि। जस्तै सेवा प्रदायक भनेको अथवा निजामती सेवाको आए पनि यही लेख्न मिल्छ, सेवा प्रदायक आए पनि लेख्न मिल्छ। अब कानुनको दायराबाट हेर्दा कानुन कार्यान्वयन गराउने, नीति कार्यान्वयन गर्ने, यहाँ मैले के लेखेको छु तर तपाईँले माथि लेखेर यसका कार्यहरू लेख्ने, सेवा प्रदायकको भूमिका लेख्ने, अनि टक्क तल लाइन दिएर कानुन कार्यान्वयन गर्ने, नीति कार्यान्वयन गर्ने, सम्मान सत्कार यो भयो। अनि त्यसपछि सूचनाको हक कार्यान्वयन गर्ने, आचरण पालनाका विषयहरू गर्ने भनेर लेख्ने। अनि त्यसपछि प्रशासनमा गुनासो व्यवस्थापन, जनसम्पर्क व्यवस्थापन, परिवर्तन व्यवस्थापन, स्रोत साधन व्यवस्थापन, अभिलेख व्यवस्थापन, जिन्सी व्यवस्थापन, जवाफदेहिता, पारदर्शिता, मितव्ययिता, प्रभावकारिता यस्ता कायम गराउने भनेर लेख्ने। अनि सेवा प्रवाहको विधि प्रक्रिया भनेको सहभागिता गराउने, समानता गराउने, समन्वय गर्ने, साझेदारी गर्ने, आवश्यकता प्राथमिकता पहिचान गराउने, लक्षित वर्ग पहिचान गराउने, विद्युतीय शासनको अवलम्बन गराउने, कम लागत बढी गुणस्तरका सेवा प्रवाह गर्ने, पहुँच र प्रतिनिधित्व सुनिश्चित गराउने भनेर यसरी ट्याक्क सेवामा, प्रशासनमा, कानुनमा भनेर तिनवटा खण्ड एकदमै सम्झिनलाई पनि सजिलो हुन्छ। यिनै विषयलाई टपिक वाइज लेख्ने हो। यहाँ मैले चार्ट बनाएर लेखिदिएको छु, त्यति नै फरक हो। अनि समग्रमा देखाएका भूमिकाहरू रहन्छन् भनेर अन्तिममा एउटा सारांश लेख्ने, यसलाई अझै प्रभावकारी बनाउनुपर्छ भनेर एउटा सुझाव जस्तो पनि लेख्न सकिन्छ। र नेक्स्ट प्रश्नमा जाउँ। नेपालको निजामती सेवामा वृत्ति विकास सम्बन्धी कस्तो व्यवस्था रहेको छ भनेको छ। यो पनि 2082 को प्रश्न नम्बर 16मा हामीले अलरेडी गरिसकेका छौँ। नेपालको निजामती सेवामा कर्मचारीको वृत्ति विकासको प्रबन्ध भन्ने पनि भयो। यहाँ अहिले हामीले सोधेको छ कस्तो व्यवस्था रहेको छ भनेपछि प्रबन्धको ठाउँमा व्यवस्था।
नेपालको निजामती सेवामा कर्मचारीको वृत्ति विकासको व्यवस्था भनेर लेख्ने अनि सेम यही नै सार्ने ए टु जेड। कर्मचारीको बहालवाला पदमा तह, सङ्ख्या र गुणमा भएको सकारात्मक परिवर्तनको अवस्था वृत्ति विकास हो, जसका लागि निजामती सेवामा भएको व्यवस्थाहरू निम्न छ भन्ने। अनि यहाँ निजामती सेवामा भएका काज, सरुवा, बढुवा, अनुभव सरुवा, तालिम, पुरस्कार, भ्रमण, अध्ययन विधा, ग्रेड वृद्धि, अधिकार प्रत्यायोजन, कानुनी सहायता, सेवा सुविधा, पेन्सन, सामाजिक सुरक्षाका विषयहरू समेटेर लेख्ने हो। यो भनेको निजामती सेवा ऐनमा सोधेको प्रश्नहरू भयो। यहाँ पनि यिनै विषयलाई समेटेर लेख्ने हो। सरुवा, बढुवा, तालिम, भ्रमण, अध्ययन अनि यसको ग्रेड वृद्धि जस्ता विषयहरू, कानुनी सहायताका विषय, अधिकार प्रत्यायोजन जस्ता विषयलाई समेटेर लेख्ने। अनि समग्रमा कर्मचारीको नलेज, स्किल र एबिलिटीमा भएको क्वालिटेटिभ र क्वान्टिटेटिभ बढोत्तरीका लागि उल्लेखित प्रबन्ध रहेको छ। यसका लागि आर्थिक पक्षमा पदहरूमा कसरी के के भनेर छुट्याएर टपिक वाइज छुट्याएर पनि लेख्न सकिन्छ। त्यो सबैको आफ्नो शैली हो, आफ्नो मौलिकता भयो, तर भित्र हुनुपर्ने विषयहरू भनेका के नै हुन् भन्दा यिनै नै विषय हुन्। काज, बढुवा, सरुवा, अनुभव, वृत्ति विकासहरूका विषय भए, तलब, सेवा सुविधाका विषय नै हुन्। तर यसलाई थोरै आफ्नो शैलीबाट पनि लेख्न सकिन्छ र एउटा नमुना शैली मात्रै हो, तपाईँले अवलम्बन गर्न पनि सक्नुहुनेछ र नगर्न पनि सक्नुहुनेछ र यसबाट यसका ज्ञानहरू चाहिँ लिन सक्नुहुन्छ र आफ्नो एन्सरमा थोरै एड गर्न सक्नुहुन्छ। र नेक्स्ट प्रश्नमा जाउँ। सरकारी बजेटका उद्देश्यहरू उल्लेख गर्नुहोस् र नेपालको बजेट तर्जुमा प्रक्रियाबारे चर्चा गर्नुहोस् भनेको छ प्रश्न नम्बर 17। यो पनि हामीले गरिसकेका छौँ। अब यहाँ एक्ज्याक्ट त फर्मेटमा लेखेको छैन, तर अगाडि हामीले गरिसकेको हुनाले मैले गरिनँ। सरकारी बजेटका उद्देश्यहरू उल्लेख गर्नुहोस् भनेको छ। उद्देश्य थाहा छ, नीति कार्यान्वयन गर्नका लागि, सेवा प्रवाह गर्नका लागि बजेट किन चाहिन्छ त? सबै सामान्य अर्थमा बजेट किन चाहिन्छ त्यही नै सोच्ने हो। बजेट किन चाहिन्छ? अब भत्तादेखि लिएर सामाजिक सुरक्षाका कार्यक्रमदेखि लिएर सरकारी कर्मचारीहरूका सेवा सुविधादेखि लिएर सार्वजनिक खर्चहरू सबै भए, अनि विकास पूर्वाधारका कार्यहरू सञ्चालन गर्नका लागि, जुन आवधिक योजना लिएका लक्ष्यहरू कार्यान्वयनका लागि, दिगो विकासका लक्ष्यहरू प्राप्तिका लागि पनि बजेट चाहिन्छ। यस्ता विषयलाई समेटेर बजेटको उद्देश्य लेख्ने। अनि बजेटका उद्देश्यहरू त्यहाँ बजेटमा पनि छन्, त्यो बजेटमा रहेका उद्देश्य लेख्दा झन् प्रभावकारी हुन्छ। चालु बजेट 22-83को बजेट छ, त्यसमा पनि छन् बजेटका उद्देश्यहरू, त्यो लेख्दा अति उत्तम भयो। र नेपालको बजेट तर्जुमा प्रक्रियाको दोस्रो खण्ड चाहिँ यही नै हो। नेपालको बजेट तर्जुमा प्रक्रिया भनेको बजेट निर्माण, बजेट कार्यान्वयन, बजेट मूल्याङ्कन। अब यहाँ चक्र भनेको कारणले गर्दा यो चक्र यस्तो बनाउन सकिन्छ। र प्रक्रिया भनेको नि के बजेट निर्माणका लागि अर्थ मन्त्रालयद्वारा आय व्ययको भइहाल्यो, अनि मन्त्रालयबाट प्रस्तावहरू सीमा तोक्ने, अनि कार्यालय, विभाग र मन्त्रालयबाट प्रस्तावित बजेटहरूको एकीकृत गरी अन्तिम मस्यौदा तयार गर्ने र संसदमा लगेर पेश गर्ने, स्वीकृति गर्ने, यसरी बजेट तर्जुमा प्रक्रिया हुन्छ भनेर बजेट तर्जुमा प्रक्रिया छुट्टै लेख्ने भयो। यसलाई मिलाएर लेखे पनि भयो। र यहाँ बजेट निर्माण प्रक्रिया अथवा तर्जुमा प्रक्रिया भनेर नेपाल यही विषयलाई नै यही विषयलाई छुट्टै अझै यसलाई धेरै लेख्न सकिन्छ। 10 मार्क्समा सोधेको छ। यहाँ कसरी धेरै लेख्ने भन्दा अर्थ मन्त्रालयद्वारा आय व्ययको प्रारम्भिक अनुमान भइहाल्यो, अनि मन्त्रालयद्वारा सीमा तोक्ने, मन्त्रालयद्वारा सीमा तोक्ने एउटा, विभागको सीमा तोक्ने, कार्यालयका लागि सीमा तोक्ने भनेको मन्त्रालयले कतिसम्मको बजेट निर्माण गर्न सक्छ अथवा कतिसम्मको उसले प्रस्तावित बजेट प्रस्ताव गर्न सक्छ, त्यो सीमा तोकिदिने भनेर यहाँबाट 3वटा टपिक भन्न सके। अनि यहाँबाट फेरि 3वटा भन्छ, कार्यालयबाट प्रस्तावित बजेटहरू, विभागबाट बजेट प्रस्ताव गर्ने, अनि मन्त्रालयबाट बजेट प्रस्ताव गर्ने, अनि कार्यालय, विभाग र मन्त्रालयबाट प्रस्तावित बजेटको एकीकृत गर्ने, अनि त्यसपछि बजेटको अन्तिम मस्यौदा तयार गर्ने र स्वीकृतिका लागि अघि पहल गर्ने, संसदमा पेश गर्ने, स्वीकृति गर्ने। यसरी यसलाई लम्बाएर लेख्यो भने आधी पेज बन्छ। लेख्ने त्यसरी नै हो। यहाँ सर्टकटमा ट्रिक मात्रै बनाएको, यसबाट तपाईँले युज गरेर पनि बनाउन सक्नुहुन्छ भनेर एउटा रिफरेन्स मात्रै दिएको। अगाडि अलरेडी हामीले गरिसकेको हुनाले मैले त्यति धेरै यसमा टाइम लगाइनँ, अन्य अब सेक्टरमा पनि भिडियो बनाउनु पर्ने हुँदा। र यसरी 2072 सालको प्रश्नहरूको पनि समाधान सकिसकेको छ। अब मैले 3वटा भिडियो यसको बन्छ होला सायद, अनि त्यसपछि थर्ड पेपर अथवा खरिदारको त्यो लिएर आउनेछु, अथवा ब्याङ्किङको अथवा अन्य संस्थानहरूको पनि धेरै छ, संस्थानहरूको पनि लिएर आउँछ, एनटिसीकोदेखि लिएर विद्युत उद्योग सबै संस्थान पनि लिएर आउनेछु। यदि तपाईँको साथ सपोर्ट मिलेमा, सब्सक्राइब गरेमा तपाईँले सपोर्ट गरेको खण्डमा मलाई मोटिभेसन मिल्नेछ अन्य भिडियो बनाउनका लागि। र यो भिडियो उपयुक्त लागेमा तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ। र thanks for watching. See you.